दार्जीलिङ पहाडी भेगका सुपरिचित नाट्यकर्मी ललित तिवारीलाई स्वर्गीय मनबहादुर गुरुङ नाट्य सम्मान 2024ले अलङ्करण गरिएको छ। मनबहादुर गुरुङ स्मृति प्रतिष्ठानको आयोजनामा सोनादा डिग्री कलेजमा सो अलङ्करण कार्यक्रम सम्पन्न भएको थियो। सोनादा डिग्री कलेजकी प्राचार्य डाक्टर रागिनी थापाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा साहित्यकार डाक्टर जीवन नामदुङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। स्वर्गीय मनबहादुर गुरुङ भारतीय नेपाली समाजमा एकजना वरिष्ठ साहित्यकार, नाटककार साथै सङ्गीत विशेषज्ञको रूपमा परिचित छन्। भारतीय नेपाली नाटक र सङ्गीतको क्षेत्रमा उनको छुट्टै योगदान रहेको छ। स्वर्गीय मनबहादुर गुरुङको योगदानलाई नेपाली समाजमा ताजा राख्न यस वर्षदेखि मनबहादुर गुरुङ स्मृति प्रतिष्ठानले स्वर्गीय मनबहादुर गुरुङ नाट्य सम्मान सुरु गरिएको हो। यस सम्मानले विभूषित हुने ललित तिवारीले धेरै लामो समयदेखि नाटकको क्षेत्रमा विशेष योगदान दिँदै आइरहेका छन्। उनलाई डाक्टर रागिनी थापा र मुख्य अतिथि डाक्टर जीवन नामदुङको बाहुलीबाट अङ्गवस्त्र, नेपाली टोपी पहिराएर स्मृति चिन्ह प्रदान गरेर सम्मान जनायो। प्रतिष्ठानको पहल र सोनादा डिग्री कलेजको संयुक्त आयोजनामा अन्तर्विद्यालय तर्क प्रतियोगिता राखिएको थियो। 8वटा विद्यालयले भाग लिएको यस तर्क प्रतियोगितामा विजेता सोनादा उच्चतर माध्यमिक विद्यालय अनि सोनादा मुन्डाकोठी उच्चतर माध्यमिक विद्यालय उपविजेता बने। तर्क प्रतियोगिताको विषय थियो इन्टरनेट ज्ञानको भण्डार कि गलत सूचनाको स्रोत। यसमा निर्णायकहरू डाक्टर योगेश पन्त, डाक्टर महेश प्रधान र डाक्टर दावा शेर्पा थिए। प्राचार्य मेघनाथले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य मञ्जरी गुरुङले राखेकी थिइन्। मुख्य अतिथि डाक्टर जीवन नामदुङ र सम्मानित व्यक्तित्व ललित तिवारीले वक्तव्य प्रस्तुत गरे।
हामी उहाँलाई फेरि सम्मान गर्नेछौँ। हाम्रा समारोहको अध्यक्ष एवं प्रमुख अतिथि दुवैजनाको बाहुलीबाट दोसल्ला ओढाएर हामी उहाँलाई हार्दिक सम्मान जनाउनेछौँ। र एउटा अति नै खुसीको क्षण, एउटा प्रतिष्ठान सम्मान एउटा अपमान गर्न पाउनु एउटा खुसी अवस्था र उहाँलाई दोसल्लाद्वारा यसरी अब जोरदार ताली करतल ध्वनिले हामी यसरी महान व्यक्ति उहाँलाई हामी।
एवं चिरपरिचित मैले गरेका हरेक नाटकहरू हेरिदिने दाई, मेरो अति प्रिय दाई, वरिष्ठ साहित्यकार श्री डाक्टर जीवन नामदुङ दाई एवं मनबहादुर गुरुङ स्मृति संस्कृतिका जति पनि कार्यकर्ताहरू छन्, उहाँहरूले मलाई अति नै छोटो समयमा यो सूचना दिए कि मलाई सम्मान गरिने नाटकको विधाभित्र मैले गरेका कृतिहरू, मैले गरेका कामहरूलाई सराहना गर्दै गरिने त कुनै पनि कलाकारले आफूले गरेका कार्यहरूप्रति सराहना गर्दै उनले पाउने सम्मानको सुसमाचार सुन्न पाउँदा निश्चय नै त्यो कलाकार भावुक बन्छन्। त्यस्तै प्रकारले म पनि अति नै व्यस्त थिएँ केही दिनदेखि, तर म त्यति पूर्ण रूपले मानसिक रूपले यहाँ उभिन सकिनँ।
हामीले थाहा नपाएका भाइ ललित तिवारी अनि अर्का यस्तै अनसङ साहित्यकार मनबहादुर गुरुङ, उहाँद्वयको सम्वर्धना, उहाँको नाममा स्थापित यस साहित्यिक अलङ्करण समारोह, पुरस्कार समारोह ललित भाइलाई समर्पण गर्ने अवकाश प्राप्त भयो। यसको निम्ति पनि तपाईँहरू अनि आयोजक वर्ग, विशेष गरी मेरा छोराछोरी सह मन्जरी अनि छोरो सुमन गुरुङ अनि रसिक मध्ये दिना जो एकदमै राम्रो इन्स्ट्रुमेन्ट छ यो प्रोग्रामका, उहाँहरूलाई पनि म यादमा राख्छु।
सबैले भनेको, सुनेको र थाहा भएकै कुरा हो। 21औं शताब्दीको यो युग सूचना र प्रविधिको युग हो अनि सूचनाको उत्कृष्ट राजमार्ग वा विज्ञानले पस्किएको मिठो वरदानको रूपमा आज इन्टरनेटलाई चिनिएको छ। तर कसैले यसको नकारात्मक
आधुनिक चमत्कारहरूमध्ये एक हो जसले हाम्रो दैनिक गतिविधिहरू गर्न धेरै सजिलो बनाएको छ। आज तपाईँ र हामी यो बाँच्दै गरेको यो समय भन्ने नै विज्ञानको समय हो। विज्ञानदेखि बाहिर रहेर हामीले हाम्रो जीवनलाई कल्पनासम्म पनि गर्न सक्दैनौँ। त्यसमा पनि इन्टरनेट नभई नहुने साधन हो। आज हामीलाई हाम्रो जीवनमा अक्सिजनको जति जरुरत छ, आज हामीलाई इन्टरनेटको पनि त्यति नै जरुरत छ।
को होला? High school Saint Peter's. हजुर, उपविजेता 185 अङ्क ल्याएर प्राप्त गरेका छन् मुन्डाकोठी उच्चतर माध्यमिक विद्यालय। धेरै धेरै बधाई छ नानीहरूलाई। मुन्डाकोठी विजेता high school Holy Cross Sonada 10 अङ्क ल्याएर प्राप्त गरेर सोनादा उच्चतर माध्यमिक विद्यालय। स्मृति हाजिर तर्क प्रतियोगिता 2024 को विजेता सोनादा उच्चतर माध्यमिक विद्यालयलाई यो ट्रफी प्रदान गर्नको लागि आजका प्रमुख अतिथि डाक्टर जीवन नामदुङ सरलाई निवेदन गर्दछु। र नानीहरूलाई धेरै धेरै बधाई छ। नानीहरूले एकदमै राम्रो आफ्नो तर्क प्रस्तुत गर्नुभएको थियो। अनि प्रमाणपत्र अर्पण भइरहेको छ। नानीहरू यिनी सन्त पिटर्स उच्च माध्यमिक विद्यालयका यसी यल्मो तामाङ अनि ऋषिराज छेत्री, उहाँलाई म अलिक जोरदार ताली कन्टिन्यू होस्। मञ्चमा निम्त्याउँदछु नवाङ तामाङ ग्रिन हिल स्कुल अनि श्रेया तामाङ अनि अभिज्ञान विश्वकर्मा। नानीहरूलाई सोनिका मगर।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।